दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी बुद्ध टुडे टकमा चाहिँ यहाँहरूलाई स्वागत छ। यतिखेर एनपिएलको माहौल अझै गरमागरम नै छ, एनपिएल सकिए तापनि आज हामीसँग विशेष गरी एनपिएल विशेष कुरा गर्नका लागि विशेष गरी क्रिकेटका हामी कुरा गर्नेछौँ। यतिखेर क्यानका प्रवक्ता छुम्बी लामा आजको हाम्रो बुद्ध टुडे टकका अतिथि हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब जसरी यहाँहरूले चाहिँ यो एनपिएललाई यति ग्रान्ड तरिकाले चाहिँ सक्सेस गर्नुभएको छ, केही सानातिना कमी कमजोरीहरू भए पनि होइन, समग्र रूपमा चाहिँ एनपिएललाई चाहिँ कसरी समराइज गर्नुभएको छ यहाँहरूले?
सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको पहिलो संस्करण जुन हिसाबले नेपाल क्रिकेट सङ्घले आयोजना गर्यो, यो आफैमा एउटा नेपाली क्रिकेट मात्र नभएर समग्र नेपाली खेलकुदको एउटा बेन्चमार्क सेट गरेको छ जस्तो हामीलाई लाग्छ। जुन हिसाबले नेपाल प्रिमियर लिग सम्पन्न भएको आज 2 दिन भयो, अहिलेसम्म पनि एनपिएल चाहिँ एउटा उत्सवको रूपमा मान्छेले मनाइराखेको छ। र जसरी नेपाल क्रिकेट सङ्घले फेस्टिभल अफ हिमालयस भन्ने स्लोगन दिएको थियो, त्यो स्लोगन अनुरूप नै करिबन एक महिना चाहिँ सारा नेपालीले चाहिँ नेपालमा मात्र विश्वभरि छरिरहेको नेपालीहरूले चाहिँ उत्सवको रूपमा मनाएको छ। यो एनपिएल भव्य रूपमा सम्पन्न भएको छ। जसरी नेपाल क्रिकेट सङ्घको अथक मेहनत पछि चाहिँ एउटा रिजल्ट आएको छ। यो रिजल्टले नेपालमा खेलकुदको माध्यम र क्रिकेटको माध्यमबाट विश्व सामु चिनाउने एउटा चाहिँ प्लेटफर्म भएको छ। यो आफैमा एउटा इतिहास बनेको छ।
जस्तो यो इतिहास बनाउँदै गर्दा यहाँहरूको सम्भवतः यो सुरुवाती चरण भएर पनि होला, सुरुवाती दिनहरूमा यहाँहरूलाई निकै प्रेसर भयो, त्यो म्यानेजमेन्ट दर्शक व्यवस्थापन गर्नै यहाँहरूलाई चाहिँ हम्मे हम्मे पर्यो। धेरै मान्छेहरूले त्यो समयमा सुरुका एक दुई म्याचमा केही आलोचना पनि गर्नुभयो दर्शकहरूले, हामीले टिकट काटेर पनि भित्र जान पाएनौँ भन्ने खालका कुराहरू पनि आए, तर पछि गएर ती कुराहरू यहाँहरूले व्यवस्थापन गर्नुभयो होइन। कतिको चुनौती थियो सर यो कामलाई तपाईँहरूले जुन अहिले यो सकिँदै गर्दा जुन प्रकारले यसको हाइप बढेको छ, यसको एउटा चाहिँ ब्रान्ड भ्यालु बनाउनु भएको छ यहाँहरूले?
यो पहिलो दिन हाम्रो जसरी हाम्रो शनिबार फर्स्ट उद्घाटन खेल भव्य रूपले हजारौँ दर्शकहरू आएर त्रिवि क्रिकेट मैदानमा आउनुभयो। त्यहाँ केही प्राविधिक समस्या या समन्वयको केही अभावले गर्दा केही दर्शकहरू चाहिँ छिर्न पाउनु भएको थिएन। जुन त्यो कुरामा नेपाल क्रिकेट सङ्घ र हाम्रो नेपाल क्रिकेट सङ्घको टिकेटिङ पार्टनर, एनपिएलको लागि रहेको टिकेटिङ पार्टनर बिच हामी एउटा बैठक बसेर चाहिँ जो जो छिर्न पाउनु भएको थिएन क्युआर गरेर उहाँहरूलाई नेपाल क्रिकेट सङ्घ र खल्तीबाट आएको डेटा अनुसार उहाँहरूलाई नेपाल क्रिकेट सङ्घले रिफन्ड पनि गरिसकेको छ। तर जुन हिसाबले नेपाली क्रिकेटलाई अगाडि बढाउन दर्शकको असाध्यै ठुलो साथ र सहयोग छ, दर्शकहरूको बाक्लो उपस्थितिले नै एनपिएल सफल भएको जस्तो हाम्रो बुझाइ पनि छ। र यो नेपाली क्रिकेटको लागि मात्र सिङ्गो खेलकुदलाई नै इक्जाम्पल सेट भएको छ। पूर्वाधार बिनाको एउटा संरचना बिनाको एउटा मैदानमा घरेलु प्रतियोगितामा त्यति धेरै दर्शक आउनु भनेको यो सायद सरकारलाई पनि एउटा चाहिँ चुनौती हो जस्तो लाग्छ। त्यसकारण व्यवस्थापकीय हिसाबले नेपाल क्रिकेट सङ्घले पहिलो म्याचबाट उद्घाटन खेलबाट केही लेसन पनि सिकेको र त्यसपछि आगामी जति पनि प्रतियोगिताहरू भए त्यसमा कुनै समस्याहरू आएन। त्यो नेपाल क्रिकेट सङ्घको लागि चाहिँ राम्रो पक्ष पनि भयो। नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरी, प्राइभेट सेक्युरिटी र नेपाल क्रिकेट सङ्घको बोर्ड, म्यानेजमेन्ट टिम सारा योमा एकदमै पूर्ण रूपमा लागेर एनपिएलको एउटा जुन हिसाबले अगाडि बढ्यो त्यसमा सबै सेक्टरको साथ र सहयोगले नै अगाडि बढेको छ र चुनौतीहरूलाई चाहिँ नेपाल क्रिकेट सङ्घले अवसरमा चाहिँ एउटा कन्भर्ट गरेको छ।
एनपिएलको पहिलो सिजनमा नै जसरी फ्रेन्चाइजीहरूले ठुला खेलाडीहरू भित्र्याउन सफल हुनुभयो, विशेष गरी चर्चित भारतीय क्रिकेटर शिखर धवन, त्यसै गरी हाम्रो मार्टिन गप्टिल होइन, जिमी निसम लगायतका चर्चित अनुहारहरूले पनि एनपिएललाई माथि उठ्न चाहिँ सहयोग गरेको।
निश्चय पनि टेस्ट राष्ट्रका ठुला ठुला खेलाडीहरू नेपाल आएर नेपाली खेलाडीहरूसँग खेल्दै गर्दाखेरि हजारौँ दर्शकहरू चाहिँ उहाँहरूको फ्यान पनि हुनुहुन्थ्यो। त्यस हिसाबले यो एनपिएल यहाँसम्म ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका फ्रेन्चाइज टिमहरूको ओनर्सहरूको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। जसरी उहाँहरूले विभिन्न राष्ट्रबाट चिरपरिचित खेलाडीहरू लिएर आउनुभयो, शिखर धवन, मार्टिन गप्टिल, जिमी निसम लगायत रवि बोपारा र अन्य धेरै खेलाडीहरू साथसाथै एसोसिएट नेसनको टप प्लेयर्सहरू ल्याएर चाहिँ करिबन मोर देन 60 फरेन प्लेयर्सहरू नेपालमा आएर प्रत्यक्ष रूपमा चाहिँ सहभागी भए। त्यो एउटा आफैमा चाहिँ एउटा इतिहास थियो र त्यो सँगसँगै त्यो खेलाडीहरू चाहिँ ग्लोबल एम्बेसेडर भएको हिसाबले पनि नेपालमा क्रिकेटको चर्चा चलेको र एनपिएलको ब्रान्ड भ्यालु पनि अगाडि बढाएको भन्ने कुरा दुई मत छैन। र यसमा सबैभन्दा महत्त्वपूर्ण पार्ट हो फ्रेन्चाइज टिमको ठुलो कन्ट्रिब्युसन छ जस्तो लाग्छ।
ब्रायन लाराको उपस्थितिले पनि एनपिएललाई विश्वमा स्थापित गर्न त्यसले पनि ठुलो मद्दत गर्यो जस्तो लाग्छ। हिजो मात्रै यहाँको सचिव, क्यानको सचिवले भन्नुभएको छ फायर साइडमा कुरा गर्दै, उहाँले पनि नेपालमा चाहिँ नेपालको क्यानसँग जोडिएर नेपालको क्रिकेटका लागि चाहिँ काम गर्ने इच्छा व्यक्त गरेको भनेर भन्नुभएको छ। यो कुरालाई चाहिँ कसरी लिएको छ क्यानले?
ब्रायन लारा नेपाल आउनै ठुलो कुरा थियो। जसरी वर्ल्ड क्रिकेटको लिजेन्ड एउटा नेपालमा आएर एनपिएलको लागि सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको लागि करिबन नेपालमा 4 दिन बिताउनु भयो। त्यस अवधिमा नेपाल टिभी क्रिकेट मैदानमा एनपिएलको खेलहरू हेर्ने र खेल सँगसँगै फेरि पर्यटनको विकासको लागि नेपाललाई चिनाउने सगरमाथा हेलिकप्टर मार्फत जानुभएको थियो। त्यो हिसाबले ग्लोबल्ली नेपाललाई चिनाउने काम भएको छ र ब्रायन लारा आफैमा चाहिँ एउटा वर्ल्ड क्रिकेटमा एकदम पपुलर लेजेन्ड भएको हिसाबले नेपालमा आउनु नै एउटा सुखद राम्रो पक्ष थियो। र ब्रायन लाराले जसरी चाहिँ नेपाली क्रिकेटको जुन नजिकबाट निहालिरहनु भएको थियो, यसले नेपाल क्रिकेटलाई माथि पुर्याउन ठुलो सहयोग गर्छ। र ब्रायन लाराले फेरि के पनि भन्नुभएको छ भने नेपाली क्रिकेटलाई कुनै पनि साथ र सहयोग चाहिएको खण्डमा चाहिँ गर्न तयार छु, समय मिलेसम्म म उपलब्ध हुनेछु भन्नेसम्मको कमिटमेन्ट छ। त्यो हिसाबले यो नेपाली क्रिकेटको लागि एकदमै सुनौलो कुरा हो, राम्रो कुरा हो र राम्रो सन्देश पनि हो र नेपालमा राम्रो पोटेन्सियल प्लेयर्सहरू छ भन्ने कुरा पनि उहाँले देखिसक्नु भएको छ। त्यस हिसाबले उहाँ नेपालको दर्शक, विशेष गरी हजारौँ दर्शक टिभी क्रिकेटमा आइरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एकदमै राम्रो सन्देश गएको छ। त्यो हिसाबले पनि क्रिकेटको एउटा ब्रान्ड र क्रिकेटको लेजेन्ड आएर चाहिँ एनपिएलमा उपस्थित हुनु नै एनपिएल चाहिँ विश्वभरि गएको छ।
एउटा महत्त्वपूर्ण प्रश्न के छ भने यत्रो यो प्रतियोगिता गरिरहँदा पहिलो सिजनमै क्यानले कति कमायो भन्ने कुरा छ।
नेपाल क्रिकेट सङ्घले यो पैसाभन्दा पनि प्रफिटभन्दा नेपाल क्रिकेट सङ्घ एउटा सार्वजनिक संस्था हो। नेपाल क्रिकेट सङ्घ क्रिकेटको विकास र विस्तारको लागि स्थापना भएको संस्था हो र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा सहभागी गराउने नेपालको आधिकारिक सङ्घ क्रिकेट सङ्घ हो। र त्यस हिसाबले नेपाल क्रिकेट सङ्घले एनपिएलबाट चाहिँ नेपाली क्रिकेटलाई अझ अन्य खेलको तुलनामा नेपाल क्रिकेट धेरै व्यावसायिक हिसाबले अगाडि बढेकै छ। नेपाल क्रिकेट सङ्घले चाहिँ खेलाडीहरूलाई चाहिँ मासिक रूपमा चाहिँ महिला तथा पुरुष दुवैलाई कन्ट्र्याक्ट राखेको छ। प्रादेशिक हिसाबले प्रदेश टिमका प्रदेशबाट चाहिँ उपलब्ध खेलाडीहरूलाई पनि कन्ट्र्याक्टमा राखेकै छ। तर यो एनपिएलले चाहिँ फेरि नेपाली क्रिकेटलाई चाहिँ नेपाली क्रिकेट खेलाडी, नेपाली क्रिकेटलाई चाहिँ व्यावसायिकतामा बढाउने काम गरेको छ। र एनपिएलमा करिबन 100भन्दा बढी खेलाडीहरू प्रत्यक्ष रूपमा चाहिँ यसको एउटा व्यावसायिक रूपमा अगाडि बढ्ने एउटा चाहिँ क्यानले चाहिँ प्लेटफर्म क्रिएट गरेको छ। त्यो हिसाबले यो जुन हिसाबले एनपिएल को चर्चा चलिरहँदाखेरि यो पैसाभन्दा पनि प्रफिटभन्दा पनि यसको भ्यालु, ब्रान्ड भ्यालु एउटा राम्रो भएको छ। यसमा क्रिकेट सङ्घको धेरै मेहनत छ, धेरै कन्ट्रिब्युसन छ र अन्य सबै स्टेक होल्डरहरूको, नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालय, फ्रेन्चाइज ओनरको कन्ट्रिब्युसनले नै आज यसको ब्रान्ड भ्यालु यहाँ भएको छ। र यसमा लङ टर्म यो पहिलो वर्ष प्रफिटभन्दा पनि दीर्घकालमा करिबन हाम्रो 10 वर्षको चाहिँ कार्ययोजना छ। त्यो कार्ययोजनामा बसेर नेपाल क्रिकेट सङ्घले काम गरेको छ र पहिलो एडिसनमै नेपाल प्रिमियर लिग यो लेभलमा पुग्न र अबको 10 वर्षसम्म निरन्तरता दिन क्यानलाई पनि फेरि चुनौती पनि छ र त्यो सँगसँगै अवसर पनि छ। त्यस हिसाबले यो पहिलो वर्ष प्रफिट या लसभन्दा पनि नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटको माध्यमबाट विश्व सामु एनपिएल मार्फत चिनाउनु नै ठुलो कुरा हो र यसको ब्रान्ड भ्यालु भन्ने कुरा चाहिँ इमिडिएट पैसामा कन्भर्ट हुन्छ जस्तो मलाई लाग्दैन।
यसरी यो प्रतियोगिता ग्रान्ड रूपमा चाहिँ सक्सेस भइरहँदा एन्डसम्म आउँदाखेरि होइन, पहिलो सिजनको एउटा यो खाले चर्चा परिचर्चा भइरहँदा, यो खालको हाइप एनपिएलले पाइरहँदा पक्कै पनि त्यसको हकदार क्यान, तपाईँ लगायतका सम्पूर्ण पदाधिकारी त हुनु नै हुन्छ। र अब चाहिँ आगामी सिजनहरूमा चाहिँ दर्शकहरूले जुन प्रकारले अहिले ग्राउन्डमा बसेर, भुइँमा बसेर जुन प्रकारले चाहिँ एउटा क्रिकेटप्रतिको क्रेज दर्शाइदिनु भएको छ, त्यो माया दर्शाइदिनु भएको छ होइन, दर्शकहरूका लागि चाहिँ के सोचिरहेको छ क्यानले चाहिँ?
नेपाल क्रिकेट सङ्घले यो पहिलो एडिसनको नेपाल प्रिमियर लिगमा नै धेरै जति रिसोर्सेस छ त्यसलाई चाहिँ बेस्ट बनाएर दर्शकहरूको लागि चाहिँ हामीले जोनहरू सेग्रिगेट गरेकै थियौँ, पानीको व्यवस्थापन गरेकै थियौँ, बाथरुमको व्यवस्थापन गरेकै थियौँ, होइन, सुरक्षाको दृष्टिकोणले हामी एकदमै सचेत भएर काम गरिरहेका थियौँ र पहिलो एडिसन पनि राम्रो भएकै छ। र आगामी दिनमा त नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले नै पहिलो क्याबिनेटबाट नै उहाँको पहिलो क्याबिनेटको निर्णयमा नै त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्टेडियम बनाउने घोषणा गरिसक्नु भएको थियो र एनपिएलको फाइनलभन्दा अघिल्लो दिन मात्रै राम्रो एउटा सन्देश आएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत टेन्डर आह्वान भएको छ फ्लड लाइट र स्टेडियमको, जुन नेपाली क्रिकेटको लागि साह्रै सुखद कुरा हो र राम्रो पक्ष पनि हो। र अब हामी नेपाल क्रिकेट सङ्घ के चाहन्छ भने आगामी वर्ष दोस्रो संस्करणको नेपाल प्रिमियर लिग त सकेसम्म विथ फ्लड लाइट र प्रपर स्टेडियम भयो भने त हामी त्यसलाई अझ व्यवस्थापकीय हिसाबले नेपाल क्रिकेट सङ्घले अझ भव्य रूपमा गर्नको लागि धेरै कामहरू गर्न सक्छ। त्यस हिसाबले नेपाल सरकारलाई पनि हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। यो स्टेडियम समयमा बन्छ र बनाउनुपर्छ भन्ने कुरामा नेपाल क्रिकेट सङ्घले पूर्ण रूपमा साथ र सहयोग र समन्वय गर्ने पनि व्यक्त गर्दछ। र दर्शकहरूको लागि स्टेडियम बनेको खण्डमा त हामी पूर्ण रूपमा नै धेरै एङ्गलबाट हामी व्यवस्थापक हिसाबले पर्फेक्ट हामी गर्न सक्छौँ।
हामीले फाइनलको दिन रिपोर्टिङ गर्दै गर्दाखेरि हजारौँ दर्शकहरू स्टेडियमभन्दा बाहिरबाट रुखमा चढेर होइन, त्यो भित्तामा बसेर होइन, कोही कसैको काँधमा चढेर सम्म हामीले एनपिएलको फाइनल हेरेको देख्यौँ। भनेपछि एउटा राम्रो स्टेडियम मात्रै भइदिने हो भने त क्यानलाई पनि त्यसले एउटा आर्थिक रूपमा बलियो बनाउँदै लैजाने र जति दर्शक हुनुहुन्छ, जसले हेर्न चाहनुहुन्छ क्रिकेट, जसले चाहिँ क्रिकेटप्रति माया दर्शाइरहनुहुन्छ, उहाँलाई पनि एउटा चाहिँ ग्राउन्डमै गएर हेर्ने वातावरण बन्ने एकदम राम्रो संयोग। यो कुरालाई त ढिलो गर्नु त पक्कै पनि हुँदैन नि होइन।
यो नेपाली क्रिकेटको लागि सबभन्दा महत्त्वपूर्ण पाटो दर्शक हो। जसरी दर्शकहरू चाहिँ त्रिवी क्रिकेटमा डे वानबाट फाइनलसम्म जुन हिसाबले नेपाली क्रिकेटलाई एनपिएललाई माया गरेर आउनुभयो, त्यसको धन्यवादको पात्रो दर्शकहरू क्रिकेट प्रेमीहरू हुनुहुन्छ। र फाइनल खेल मात्र नभएर अन्य खेलमा पनि हजारौँ दर्शकहरू भित्र र बाहिर हेरिरहनु भएको थियो। करिबन नेपाल क्रिकेट सङ्घको टेन्टेटिभ डेटा अनुसार 1,35,000भन्दा बढीले चाहिँ प्रत्यक्ष रूपमा त्रिवी क्रिकेट मैदानमा आएको डेटा अनुमान आएको छ, तर फाइनल डाटा त आएको छैन। यो आफैमा राम्रो कुरा हो। र अब ओटिटी, युट्युब र स्टार स्पोर्ट्समा त कति लाखौँ ले हेर्नुभएको छ। फाइनलमा मात्र तपाईँको at the same time live हेर्ने नियर अबाउट झन्डै 4 लाखले लाइभ हेर्नु भएको थियो होइन, एक्सन स्पोर्ट्सको युट्युब मार्फत मात्रै। त्यसो हुँदाखेरि नेपाली क्रिकेटलाई संसारभरि चिनाउनको लागि त एउटा राम्रो प्लेटफर्म भएको छ र दर्शक दीर्घाको लागि विशेष गरी चाहिँ नेपाली क्रिकेटलाई माया गर्ने, असाध्यै माया गर्ने दर्शक पहिलो नम्बर हुनुहुन्छ र नेपाली क्रिकेटलाई जहिले पनि साथ सहयोग गरिरहनु भएको छ र संसारको जुनसुकै कुनामा नेपाल क्रिकेट टिम खेल्दै गर्दा नेपाली दर्शक पुग्ने गरेको छ। त्यो हिसाबले हामी कहाँ चाहिँ प्रपर क्रिकेट स्टेडियमहरू हुने हो भने 30,000 35,000 पनि स्टेडियम प्याक हुन्छ। त्यस हिसाबले सरकारले क्रिकेटको माध्यमबाट, खेलकुदको माध्यमबाट ठुलो एउटा देशको अर्थतन्त्रमा पनि एउटा चाहिँ टेवा पुग्ने काम क्रिकेटबाट हुनसक्छ भन्ने प्रमाणित भएको छ। नेपाल प्रिमियर लिगले स्टेडियम बन्ने हो भने धेरै हुन्छ, धेरै काम गर्न सकिन्छ। र अहिले मात्र नेपाल प्रिमियर लिग मार्फत चाहिँ देशको खेलकुद सँगसँगै पर्यटनको पनि विकास भएको छ। जसरी चाहिँ मोर देन 60 फरेनर्सहरू चाहिँ फरेन प्लेयर्सहरू नेपाल आउनुभएको छ। डिरेक्टली इन्डिरेक्टली तपाईँको चाहिँ इकोनोमीमा इम्प्याक्ट परेको छ, बेनिफिट भएको छ, होटल व्यवसायहरू चाहिँ राम्रो भएको छ, इभन तपाईँको इम्प्लोइमेन्ट रोजगारीको सिर्जनाहरू भएको छ होइन। त्यसो हुँदाखेरि चाहिँ सारा यो क्रिकेटको माध्यमबाट, खेलकुदको माध्यमबाट विश्व सामु पुर्याउने एउटा प्लेटफर्म भनेको क्रिकेट चाहिँ पहिलो नम्बर हुनसक्छ। त्यस हिसाबले सरकारले पूर्वाधारहरू, हामीसँग भएको पूर्वाधारहरूलाई अझ व्यवस्थित गर्ने र सातैवटा प्रदेशमा चाहिँ प्रपर क्रिकेट स्टेडियमहरू बनाइदिने हो भने भोलि नेपाल प्रिमियर लिगलाई हामी क्रिकेटलाई डिसेन्ट्रलाइज गर्नको लागि चाहिँ सातैवटा प्रदेशमा लगेर पनि आयोजना गर्न सक्ने वातावरण बन्न सक्छ। त्यो नेपाल क्रिकेट योजनामा पनि छ। यदि सबै कुरा हुने हो भने नेपाल क्रिकेट सङ्घ यो होम एन्ड अवेमा जान पनि तयार छ।
अर्को कुरा चाहिँ जुन प्रकारले अहिलेको यो एनपिएलले नेपालको अर्थतन्त्रलाई, पर्यटनलाई होइन, यहाँको रोजगारीलाई जुन प्रकारले सुस्ताइरहेको यो चिजलाई चाहिँ एउटा चलायमान ऊर्जा भरिदिएको छ, त्यस्तै जुन उद्देश्यका साथ जुन घरेलु खेलाडीलाई बढीभन्दा बढी एक्सपोज दिने, ती खेलाडीहरूलाई उत्पादन गर्ने उद्देश्यका साथ जुन उद्देश्यले क्यानले यो प्रतियोगिता आयोजना गर्यो, त्यो कुरामा कतिको सफल भयो क्यान?
नेपाल क्रिकेट सङ्घले जो नेपाली क्रिकेटलाई फलो गर्छ र जो हरेक नेपालीहरू चाहिँ नेपालीको छोराछोरीहरू चाहिँ एनपिएल खेल्न पाऊँ भन्ने खालको एउटा प्रोजेक्ट बनाउने नेपाल क्रिकेट सङ्घको लक्ष्य छ। र अहिले पहिलो एडिसनको नेपाल प्रिमियर लिगमा धेरै प्रतिभावान खेलाडी, युवा खेलाडीहरू आएको छ। जसरी 8वटा टिमले सबै आफ्नो आफ्नो सिटी या प्रदेशमा गएर ट्यालेन्ट हन्ट मार्फत टिमहरू छान्नुभएको छ, खेलाडीहरू छान्नुभएको छ। र हामी कर्णाली याक्सको कुरा गर्ने हो भने त विपिन शर्मा जो आइकोनिक प्लेयर्स ट्यालेन्ट हन्टबाट पिक भएको प्लेयर्स हो, जसले एनपिएलमा एमर्जिङ प्लेयरको अवार्ड पनि पायो, जो एकदमै 16 वर्षको उमेरमा नै एउटा वर्ल्डको टप प्लेयर्सहरू र नेपालको टप प्लेयर्ससँग खेल्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ।
हो, पाउनुभयो। 16 वर्ष, जम्मा 16 वर्षको।
त्यसो हुँदाखेरि नेपालमा ट्यालेन्टको कुनै कमी छैन, ट्यालेन्टहरू प्रशस्त मात्रामा छ र एनपिएलमा धेरै यङ प्लेयर्सहरू देखिएको, जसरी अन्डर 19 टिमको प्लेयर्सहरू भयो होइन, अन्डर 19 टिमको चाहिँ अन्डर 19 इन्टरनेसनल टुर्नामेन्ट खेलेर नेपालमा आएर आफ्नो फ्रेन्चाइजबाट सहभागी भएर राम्रो पर्फर्मेन्स पनि गरेको छ। त्यो हिसाबले धेरैजना खेलाडीहरू चाहिँ युवा खेलाडीहरू देखेको छ र यो एउटा ग्रासरुट क्रिकेटको एउटा चाहिँ प्लेटफर्म पनि हो एनपिएल। र एनपिएलको माध्यमबाट एनपिएलमा राम्रो पर्फर्मेन्स गर्ने टिम खेलाडीहरू चाहिँ नेपाल टिममा चाहिँ ढकढकाउने एउटा चाहिँ बाटो पनि रहन्छ। त्यस हिसाबले यो एउटा घरेलु क्रिकेटकै एउटा चाहिँ प्रतिष्ठित लिग भएको हिसाबले यसमा प्रदर्शन गर्ने खेलाडीहरू धेरै युवा खेलाडीहरू देखिएको छ। सिनियर खेलाडी र युवा खेलाडीहरू सम्मिश्रण बनेको छ। युवा खेलाडीहरूले चाहिँ ग्लोबल्ली इन्टरनेसनल प्लेयरसँग चाहिँ एउटा चाहिँ एउटै ग्राउन्डमा खेल्ने, एउटै पिचमा खेल्ने होइन, ठुला ठुला प्लेयर्सलाई चाहिँ यङ नेपाली आइकोनिक प्लेयर्सहरूले चाहिँ बलिङ गर्ने, ब्याटिङ गर्ने, यो खालको चाहिँ एउटा प्लेटफर्म क्रिएट हुँदाखेरि चाहिँ उनीहरूको मनोबल बढ्ने, यो कुराहरूले चाहिँ आगामी दिनमा उनीहरूलाई नेपाल टिमको बाटो खोलाउनको लागि पनि एउटा चाहिँ प्लेटफर्म हो जस्तो लाग्छ र धेरैभन्दा धेरै युवा प्रतिभा खेलाडीहरू चाहिँ एनपिएलमा देखिएको छ।
यो प्रतियोगितालाई अन्तर्राष्ट्रिय मिडियाहरूले पनि एउटा स्थान, राम्रै स्थान दिएको पाइयो होइन, र सम्भवतः टप 5 लिग मध्ये यो पनि पर्छ भनेर चाहिँ धेरै मिडियाहरूले चाहिँ, अन्तर्राष्ट्रिय मिडियाहरूले दाबी गरिरहँदाखेरि होइन, र त्यो खालको एउटा चाहिँ एनपिएललाई स्थान दिँदाखेरि जुन क्राउड अडियन्सको कुरा, जुन एउटा क्रिकेट कल्चरको कुरा, यी समग्र कुराहरूलाई चाहिँ क्यानले चाहिँ कसरी अब्जर्भ गरेको छ यो कुरालाई चाहिँ?
नेपाल प्रिमियर लिग यो एउटा उत्सवको रूपमा मनायो सारा नेपालीहरूले। जुन हिसाबले नेपालमा मात्र नभएर विश्वभरि आइसिसी, एसिसी र अन्य टप टेस्ट नेसन होइन, ओडिआई नेसन्सहरूले चाहिँ नेपाललाई फलो गरेको छ। यो एउटा राम्रो पक्ष हो र नेपाल क्रिकेट सङ्घको एउटा कोसिस हो। हामीले यो लेभलमा पहिलो संस्करणमा नै नेपाल प्रिमियर लिगलाई यो लेभल उच्याइ पुर्याएका छौँ र आगामी दिनमा अझ योभन्दा व्यवस्थित र भव्य गर्नुपर्ने क्यानको चुनौती छ। त्यस हिसाबले यसलाई निरन्तरता दिनु महत्त्वपूर्ण कुरा रहन्छ। निरन्तरता दिनको लागि नेपाल क्रिकेट सङ्घले काम फेरि हामी इमिडिएट यो दोस्रो संस्करणलाई काम गर्नेछौँ र यो संसारभरि नेपाललाई चिनाउनुको लागि चाहिँ नेपाल मात्र नभएर विश्व सामु चिनाउनु चाहिँ हामी यो एनपिएल चाहिँ एउटा ग्लोबल भएको लिगहरूमध्येमा चाहिँ राम्रो लिग, फ्रेन्चाइज लिग बनाउने क्यानको लक्ष्य छ। त्यो पहिलो संस्करणको लिगबाट प्रमाणित भइसकेको छ र यसलाई हामी निरन्तर रूपमा चाहिँ यो लिगलाई अगाडि बढाउने कुरामा क्यान पूर्ण रूपमा चाहिँ काम गरिरहेको छ र संसारभरि यो एनपिएल मार्फत चाहिँ हामी चिनाउँछौँ।
जसरी स्पोन्सरहरूले यो आर्थिक मन्दीको समयमा पनि भरपुर सहयोग गरेको पाइयो यो प्रतियोगितालाई होइन, स्पोन्सरहरूलाई चाहिँ के भन्नुहुन्छ स्पेसली?
विशेष गरी खेलकुद खेल क्षेत्रमा निजी क्षेत्रहरूको प्रायोजन बिना र नेपाल सरकारको लगानी बिना सम्भव छैन। एनपिएल आफैमा एउटा यस्तो प्रोडक्ट भयो जो हामी एनपिएलको दोस्रो दिन तेस्रो दिन जाँदै गर्दाखेरि धेरै निजी स्तरका कम्पनीहरू चाहिँ हामी स्पोन्सर्सको रूपमा जोडिन्छौँ भन्ने म्यासेजहरू आएको थियो। त्यसो हुँदा एउटा राम्रो प्रोडक्ट हो यो र जुन हिसाबले नेपाल प्रिमियर लिगमा जोडिनुभएको सम्पूर्ण प्रायोजकहरू नेपाल क्रिकेटसँग आभार व्यक्त गर्दछ। उहाँहरूको सहयोग साथ बिना चाहिँ अगाडि बढ्दैन थियो। जुन हिसाबले ब्रान्डहरू जोडिनु भयो त्यसको लागि चाहिँ फ्रेन्चाइज टिमसँग जोडिनु भयो, क्यानसँग जोडिनु भयो, एनपिएलसँग जोडिनु भयो, यो आफैमा एकदम राम्रो थियो र यसको लागि चाहिँ विदाउट स्पोन्सरसिप अगाडि बढ्न सक्दैन र जो जो जोडिनु भएको छ आगामी दिन जो जो जोडिन चाहनुहुन्छ सम्पूर्णलाई यहाँ नेपाल क्रिकेट सङ्घ धेरै धेरै धन्यवाद दिन चाहन्छ।
ठुल्ठुला लिगहरूमा पनि कमेन्टेटरको कुराहरू गर्दाखेरि 3-4 जना मात्रै कमेन्टेटरहरू हुने गर्नुहुन्छ होइन, क्यानले चाहिँ आइपिएल जस्तै 6-6 जना कमेन्टेटर चाहिँ हायर गर्न सफल भयो। यो कतिको चुनौती थियो यहाँहरूलाई?
चुनौती थियो किनभने हामी प्रोडक्सन पनि इन्टरनेसनल प्रोडक्सन र स्ट्रिमिङ पनि स्टारमा जाने भन्दै गर्दाखेरि उहाँहरूको एउटा स्ट्यान्डर्ड प्रोटोकल हुन्छ। हामीले इन्टरनेसनल पनि टप टप कमेन्टेटर्सहरू हामीले ल्यायौँ जो आफैमा चाहिँ एउटा इतिहास भयो होइन। फेरि यति स्मुथ वेमा चाहिँ यो लिग सञ्चालन भयो, त्यसमा कमेन्टेटर्सको एकदम महत्त्वपूर्ण भूमिका रहन्छ र उहाँहरूले नेपाललाई चाहिँ विश्वभरि नेपाल एनपिएल चाहिँ उहाँहरूकै बुलन्द आवाजबाट संसारलाई चिन्ने काम भएको छ र उहाँहरूले चाहिँ पर्यटकीय खेलकुद सँगसँगै क्रिकेट सँगसँगै पर्यटनको पनि नेपालको पनि त्यत्तिकै प्रचार गर्नुभएको छ। त्यो हिसाबले एकदमै चुनौतीको बिच राम्रो इन्टरनेसनल कमेन्टेटर्सहरू नेपालमा आइदिनु भयो, उहाँहरूले राम्रो सन्देश दिनुभयो र प्रतियोगिता पनि एकदम राम्रो भयो। त्यसको लागि चाहिँ त्यसको हिस्सेदार चाहिँ कमेन्टेटर्सहरू पनि महत्त्वपूर्ण पाटो चाहिँ हो जस्तो लाग्छ।
जस्तो उहाँहरूले आएर चाहिँ नेपालमा आएर चाहिँ नेपाली भाषा बोलिदिएको कुरा अहिले निकै चर्चामा छ, होइन?
एकदमै हो।
हामीले गर्न खोजेको, सायद यहाँहरूले गर्न खोजेको कुरा पनि नेपालको कल्चर, संस्कृति, खेल संस्कारलाई विश्वमा एक्सपोज गर्नुपर्छ भनेर पक्कै सोच्नु भएको थियो होला।
हो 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 हो।
ल, यो सुनमा सुगन्ध भइदिँदा चाहिँ
नेपाल एउटा चाहिँ विभिन्न कल्चरको हिसाबले होइन, जातीय हिसाबले होइन, धार्मिक हिसाबले नेपाल एकदमै धनी छ भनौँ न, नेपाल राम्रो छ। त्यो हिसाबले नेपालको कल्चरलाई चाहिँ इन्टरनेसनल लेभलमा जानु, नेपाली भाषालाई इन्टरनेसनल एरिनामा जानको लागि त नेपाल हो भनेर चिनायो नि त, नेपाली हो भनेर चिनायो। तर कमेन्टर्सहरूले पनि फेरि नेपाललाई सम्बोधन गर्नु, नेपाललाई प्रमोट गर्नको लागि त नेपाली भाषाहरू बोलिदिनु भएको छ, यो आफैमा चाहिँ राम्रो कुरा हो। र फेरि ब्रान्ड लाएर आएर ढाका टोपी लगाउनु भयो होइन, यो सबै कुराहरू चाहिँ नेपालको आतिथ्य होइन, नेपालको संस्कारहरू चाहिँ सिकाउने कामहरू भएको छ, राम्रो कुरा हो। त्यो सँगसँगै तपाईँको चाहिँ अझ धेरै कामहरू चाहिँ अब दोस्रो एडिसनबाट नेपाल क्रिकेट सङ्घले गर्ने नै छ होइन। अब अहिले पहिलो एडिसनमा यतिको राम्रो हुनु आफैमा चाहिँ एउटा गर्व गर्ने कुरा हो। र यो नेपाल प्रिमियर लिग को पहिलो संस्करणबाट नेपालमा चाहिँ नयाँ अध्याय सुरु भएको छ र नयाँ एउटा प्रोडक्ट एड भएको छ। यस्तो आर्थिक मन्दी, देशको यस्तो फाइनेन्सियल क्राइसिस हुँदाखेरि पनि एनपिएल चाहिँ एउटा यस्तो प्रोडक्ट भयो जहाँ चाहिँ करिबन झन्डै 100 करोड बराबरको चाहिँ एउटा चाहिँ प्रपर्टी बनेको छ होइन। त्यो आफैमा एउटा इतिहास हो। त्यसले गर्दाखेरि अब यो नेपालको भाषा, संस्कार, संस्कृतिलाई चाहिँ विश्व सामु चिनाउन, खेलकुद, पर्यटन होइन, त्यसो नेपालको कल्चरलाई चिनाउन पनि एनपिएल चाहिँ एउटा ठुलो प्लेटफर्म हो। र जसरी हामीले हाम्रो स्लोगन नै फेस्टिभल अफ हिमालय भनेर राखेको थियौँ, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ जुन स्लोगन थियो त्यो अनुसार चाहिँ उत्सवको रूपमा एनपिएल चाहिँ र पर्वको रूपमा एनपिएल चाहिँ नेपाल सारा नेपालीहरूले मनाइराखेको थियो।
र समग्र फ्रेन्चाइजीहरू, हाम्रो क्रिकेटका भगवान दर्शकहरू होइन, जसको कारण क्रिकेट हाम्रो नेपालमा चाहिँ सम्भव छैन र जसले यति धेरै माया गरिदिनु भएको छ कि इभन हामी पनि हौसिएका छौँ, तपाईँहरू पनि हौसिनु भएको छ, खेलाडीहरूले पनि यसमा फ्युचर छ भनेर धेरै गहिरो तरिकाले सोचिसक्नु भएको छ। नयाँ जन्मदै गरेका युवा खेलाडीहरूदेखि लिएर सबैले अब चाहिँ नेपालमा क्रिकेटमा भविष्य छ है भनेर चाहिँ यो एनपिएलले स्थापित गर्न सफल भएको छ। तपाईँहरू सफल हुनुभएको छ। अब अगाडिको बाटो अझ धेरै लामो छ होइन। समग्र दर्शक, विभिन्न फ्रेन्चाइजी लगायत समग्र रूपमा सबैलाई चाहिँ के भन्नुहुन्छ?
सबभन्दा पहिलो कुरो त नेपाल क्रिकेट सङ्घले आयोजना गर्ने नेपाल प्रिमियर लिगमा एउटा यो सुरुवाती भएको छ, नयाँ अध्यायको सुरुवात भएको छ। यसमा सफल बनाउनुको लागि सबैभन्दा महत्त्वपूर्ण पाटो स्टेक होल्डर्सहरू, फ्रेन्चाइज टिम ओनर्स, 8वटा टिमको फ्रेन्चाइज ओनर्सहरू प्रत्यक्ष रूपमा उहाँहरू यसको धन्यवादको भागीदारी हुनुहुन्छ, उहाँहरूको ठुलो कन्ट्रिब्युसन छ। सँगसँगै दर्शकहरू जो त्रिवी क्रिकेट मैदानमा 18 दिन एभ्री डे आएर चाहिँ दर्शकहरूले आएर एनपिएललाई सफल बनाउनको चाहिँ दर्शकमा मैदानमा आएर खेलाडीहरूको चाहिँ हौसला बढाउने कामहरू गर्नुभएको छ। त्यो उहाँ दर्शकहरू पनि यसको धन्यवादको भागीदार हुनुहुन्छ। र सँगसँगै नेपाल क्रिकेटलाई प्रमोसन गर्नको लागि आम सञ्चारकर्मीको साथीहरू र स्पोन्सर्सहरू, प्रायोजकहरू, राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकार, खेलकुद मन्त्रालय सबैलाई चाहिँ यो पहिलो संस्करणको नेपाल प्रिमियर लिगलाई यहाँ पुर्याउनलाई यति धेरै साथ र सहयोग गरिदिनु भयो। नेपाल क्रिकेट सङ्घ आभार व्यक्त गर्दछ। र आगामी दिनको दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा पनि यसरी नै सबै सेक्टरबाट साथ र सहयोग हुन्छ भन्ने क्यानको अपेक्षा छ।
एनपिएल सुरु गर्दै गर्दा हाम्रो जित भन्ने स्लोगनका साथ एनपिएल सुरु भएको थियो। समग्रमा हाम्रो अर्थात् नेपाली क्रिकेटको जित भएको पल हो होइन त यो?
एकदम हाम्रो जित सारा नेपालीको जित हो, एउटा फ्रेन्चाइज लिग हो, जनकपुर बोल्ट्सले जित्यो भन्नु पनि हाम्रो जित हो। त्यो हिसाबले यो देशले जितेको छ होइन, यो कन्ट्रीले जितेको छ, समग्र क्रिकेटले जितेको छ। त्यसकारण पनि नेपाल प्रिमियर लिग चाहिँ भव्य रूपमा चाहिँ पहिलो संस्करण सम्पन्न भएको छ जस्तो लाग्छ।
हस्, यहाँले एकदमै महत्त्वपूर्ण समय यो मिलाइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग बुद्ध टुडे टकमा हुनुहुन्थ्यो क्यानका प्रवक्ता। उहाँसँग हामीले समग्र एनपिएलका विषयमा कुराकानी केन्द्रित गरेर कुराकानी गरेका छौँ।
यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनमा यहाँहरूले कस्ता खाले भिडियोहरू हाम्रो सोसियल मिडिया साइटहरूमा हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला र हाम्रो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले बुद्ध टुडे 4K subscribe गरेर बेल आइकन हिट गर्न पनि नबिर्सिनुहोला।